प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकार ढलेसँगै केपी शर्मा ओली प्रधानमन्त्री बन्ने पक्का पक्की जस्तै देखिएको छ। 76को 2 अनुसार प्रधानमन्त्री बन्न लागेका केपी शर्मा ओलीलाई यति बेला माओवादी रासोपाका शीर्षस्थ नेताहरूले झटारो हानिरहेका छन्। 76(3) अनुसार सरकार बन्नुपर्ने नत्र संविधानको उल्लङ्घन भएको हो रे उनीहरूको दाबी रहेको छ। यो अवस्थापछि केपी शर्मा ओली पनि केही हदसम्म विचलित भएको देखिए तापनि उनी प्रधानमन्त्री बन्ने पक्का पक्की भएको हो। उनीहरूले भ्रष्टाचार जोगाउन, भ्रष्टाचारीहरूलाई जोगाउन यो नयाँ सत्ता समीकरण गरेको भन्ने माओवादी रासोपा नेताहरूको आरोप रहेको छ।
जस्तो 76को 3 अनुसार सरकार गठन हुने अवस्था सिर्जना भयो भने माओवादी केन्द्रले विश्वासको मत दिन्छ कि दिँदैन ठुलो राजनीतिक दललाई?
अब हामीले भनेपछि हामीले त्यो कुरा राखिसके पछाडि त आफ्नो लाइन विजय भएको स्थितिमा त स्वत नैतिक राजनीतिक हिसाबले हामीले त समर्थन त दिनै पर्यो। सरकारमा जाने कि नजाने भन्ने कुरा तत् स्थितिमा अलग्गै हामी निर्णय गर्छौँ। हामीले अहिले संवैधानिक हिसाबले जे कुराको चाहिँ वकालत गरिराखेका छौँ, संविधानको अभ्यास गर्ने जे कुरा गरिराखेका छौँ, त्यो पक्षमा त मत हामीले दिनुपर्छ जस्तो लाग्छ। यद्यपि पछि पार्टीमा छलफल होला, सरकारमा जाने नजाने भन्ने कुरा चाहिँ त्यसपछिको कुरा हुन्छ।
जस्तो यो 18 महिनाको दौरानमा तपाईँहरू सरकारमै मात्रै हुनुभयो, अब प्रतिपक्षको भूमिका कस्तो रहन्छ?
हामी गुण र दोषका आधारमा उहाँहरूले गलत काम गर्नुभयो त्यसको सशक्त ढङ्गले आवाज उठाउँछौँ, राम्रो काम गर्नुभयो समर्थन गर्छौँ। तर उहाँहरूको सहमतिको ढाँचा ढर्रा, जसका घरमा खिचडी पाके, जसरी मध्यरातमा गएर उहाँहरूले सम्झौता गर्नुभयो भन्दा यो अपारदर्शी प्रकृतिको छ। मलाई लाग्छ उहाँहरूले ठिक ढङ्गले पारदर्शी ढङ्गले काम गर्न सक्ने गुन्जाइस त देखिएको छैन। त्यसैले ठिक ढङ्गले जनताका मुद्दाहरूलाई आवाजका रूपमा संसदमा सशक्त प्रतिपक्षका रूपमा भूमिका खेल्छ।
जस्तो मानिलियो तपाईँहरूले कसैका घरमा, होटेलमा, कोही व्यापारी कहाँ भन्नुभयो, यो जनतामा सार्वजनिक गरिदिनुहोस् त, कहाँ भएको हो त 12 बजेको सम्झौता?
अब यो तपाईँहरूले खोज्नुभयो भने खुला खुलस्तै आएको छ नि, मेरै मुखबाट फलानु व्यापारीको घरमा भनेर किन भन्नु दिने। त्यसैले अहिले आज प्रधानमन्त्रीले पनि संसदमा भन्नुभयो, राजनीति राजनीतिक दलका कार्यालयहरूबाट, राजनीतिक दलका नेताहरूबाट परिचालित भएन कि बिचौलियाहरूका कर्पोरेट हाउसहरूबाट राजनीति बढी परिचालित भयो, त्यसले चाहिँ राम्रो सङ्केत गरेन भनेर प्रधानमन्त्रीले त्यहाँ पनि भन्नुभयो। म आम रूपमा तपाईँहरूका सबै मिडिया मार्फत पनि भन्न चाहन्छु कि राजनीति राजनेताहरूले सञ्चालन गर्नु भएन, राजनीति कर्पोरेट हाउसका ठुला बिचौलियाहरूले सञ्चालन गर्ने, परिचालन गर्ने, उनका स्वार्थहरूको अनुसार चाहिँ चल्ने प्रकारको भयो। हाम्रो मूल कन्सर्न पनि त्यही हो। यही कुरा सशक्त रूपमा राख्नका निमित्त आज संसदमा उहाँले सम्बोधन गर्नुभयो। आगामी दिनमा संसदमा पनि यी कुराहरू हामी आवाजका रूपमा अगाडि उठाउँछौँ। ल, धन्यवाद, धन्यवाद, ल धन्यवाद।
स्पष्ट नाम भनिदिनुहोस् न।
पुगेन, अब के हुन्छ?
यो त हामीलाई थाहै थियो नि, पुग्दैन भन्ने कुरा थाहै थियो। थाहा भई भइकन हामीले लोकतन्त्रको अभ्यास गरौँ भनेरै गरेको। आजै पनि प्रधानमन्त्रीज्यूले आफ्नो सम्बोधनका क्रममा त्यो कुरा स्पष्ट रूपमा राख्नुभएको छ। अब प्रधानमन्त्री यहाँबाट संसदमा भएका सबै कुराहरूको रिपोर्टिङ गर्ने गरिकन सम्माननीय राष्ट्रपतिज्यू कहाँ जानुभएको छ। संविधानमा के कुरा स्पष्ट छ भने प्रधानमन्त्रीले राजीनामा नदिएर संवैधानिक अधिकार र यो अभ्यास हामीले जे गऱ्यौँ यस पछाडि 76को उपधारा 3 अनुसारै सरकार बन्न पर्ने संवैधानिक व्यवस्था छ। हामी यसैको माग सम्माननीय राष्ट्रपतिसँग गर्छौँ। हामीलाई के आशा अपेक्षा छ भने सम्माननीय राष्ट्रपतिले संविधानलाई मिच्नुहुन्न, संविधानलाई उहाँले पालना गर्ने, संरक्षण गर्ने उहाँको जिम्मेदारी हो। प्रधानमन्त्रीज्यू राष्ट्रपतिकोमा जानुभएको छ र यहाँका सबै गतिविधिको रिपोर्टिङ हुन्छ। आशा गरौँ सम्माननीय राष्ट्रपतिले कानुनका ज्ञाताहरूसँग, विज्ञहरूसँग परामर्श गरिकन यो विषयलाई टुङ्ग्याउनुहुन्छ भन्ने हाम्रो विश्वास।
जस्तो समानुपातिकको विषयमा पनि केही बोल्नु भएको छ, के छ यसमा तपाईँहरूको धारणा के छ? प्रधानमन्त्री भनेको कुरालाई कसरी प्रस्तुत गर्नुहुन्छ?
संविधान संशोधनको सम्बन्धमा त आज पनि प्रधानमन्त्रीले राख्नुभयो, संविधान संशोधनै गर्न नसकिने भन्ने कुरा होइन। संविधान गतिशील दस्तावेज हो, त्यो कुरा हामीले पहिले भनेका छौँ। यसको आधारभूत कुराहरूलाई परिवर्तन गर्न सकिँदैन। तर अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले उहाँहरूले के आधारभूमिमा के विषयवस्तुहरूमा कसरी संविधान संशोधन गर्न खोजेको भन्ने कुरा यति बेलासम्म आधिकारिक औपचारिक रूपमा उहाँहरूले सार्वजनिक गर्नुभएको छैन। तर अनौपचारिक रूपमा आएका विषयहरू हेर्दा खास गरिकन समानुपातिकलाई राष्ट्रिय सभातिर लैजाने र प्रतिनिधि सभालाई चाहिँ प्रत्यक्ष निर्वाचित मात्रै बनाउने र त्यसले स्थिरता दिन्छ भनेर जे चर्चा गर्नुभएको छ त्यसमा हाम्रो विमति रहेको कुरा हाम्रो पार्टीको स्पष्ट दृष्टिकोण त सम्माननीय प्रधानमन्त्रीज्यूले आज राखि नै सक्नुभयो। त्यो कुरा मान्न सकिँदैन, किनभने समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली नै यो संविधानको मूल मर्म हो, यसको चाहिँ मूल आत्मा हो। त्यो नै निकालिसके पछाडि अहिलेको चाहिँ उन्नत प्रकारको भनिएको संविधानको चाहिँ कुनै अर्थ नै रहँदैन। त्यसैले यो कुरा फेरि उहाँहरूले चाहँदा बित्तिकै, दुईटा पार्टीले चाहँदा बित्तिकै आजै एउटा नेपाली जनताको भोट प्याटर्नको चाहिँ समग्र कुराको एउटा ग्राफ गृहमन्त्रीजीले रोस्टमबाटै राख्नुभयो, तपाईँहरूले सुन्नुभयो होला। यसरी हेर्दा यो कानुनी हिसाबले, राजनीतिक हिसाबले र जनमतका हिसाबले पनि नमिल्ने कुरा हो। मलाई लाग्छ उहाँहरूले अहिलेसम्म बाहिर आउनु भन्नुभएको छैन र अलिकति पछाडि हटेको जस्तो आभास भएको छ यो बहसले। तर अगाडि आउनुभयो भने राजनीतिक हिसाबले पनि सङ्ख्यात्मक हिसाबले पनि यो सम्भव छैन।
डाइरेक्ट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ न त भन्नेसम्म कुरा गर्नुभयो। यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न। अब त्यो लाइनमा संविधान संशोधन
वास्तवमा सबै पार्टीहरूले यो कुरा उठाएकै हो होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले, माओवादीले, एमाले पनि डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टरको कुरा गरेको थियो होइन। अलिकति वेस्टमिन्स्टर भन्छ, वेस्टमिन्स्टर प्रणालीबाट प्रभावित चाहिँ नेपाली कङ्ग्रेस हो। अब उसले चाहिँ यो अहिलेकै सिस्टम पार्लियामेन्टबाटै प्राइम मिनिस्टर हुनुपर्छ। हाम्रो जस्तो देशमा चाहिँ डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर वा प्रेसिडेन्टले चाहिँ म पनि डाइरेक्टली इलेक्टेड आएको हो, म संसदलाई किन टेर्ने भनेर त्यो अलिकति टसल आउँछ कि जुन ल्याटिन अमेरिकन कन्ट्रिजहरूमा त्यो एक किसिमको टेन्सन छ। अरू अब श्रीलङ्कामा आयो, फिलिपिन्समा आयो, अलिकति द्वन्द्व नदेखिएको भनेको अमेरिकामा थियो, त्यहाँ पनि ट्रम्प आएपछि होइन अलिकति चाहिँ चुनौती चाहिँ देखिएकै छ। त्यसैले यो चाहिँ अलिक उच्च राजनीतिक संस्कार भएका मुलुकहरूमा चाहिँ त्यो थेग्न सकिने, धान्न सकिने हुन्छ। नभए त्यसले पनि अलिकति अधिनायकवाद, निरङ्कुशतातिर लान्छ कि भन्ने डर राख्नु स्वाभाविक हो। यो पार्लियामेन्ट्री सिस्टममा चाहिँ चेक एन्ड ब्यालेन्स चाहिँ यो अहिलेकै सिस्टमले दिन्छ, तर योबाट डेलिभरी चाहिँ चाँडै सोचेको अपेक्षा नहुने र हामी यति तल हुँदाखेरि चाहिँ एकचोटि सायद प्रधानमन्त्रीजीले पुष्पकमल दाहालले नै भन्नुभएको थियो के अरे, यो ड्याममा ड्याममा विकास गर्नै पाइएन भनेर पहिलोचोटि
जोड घटाउ पनि धेरै हुने।
हजुर हजुर, जस्तो अब तपाईँ एउटा अर्थविद हुनुहुन्छ, अन्तिमा मेरो सानो प्रश्न, अर्थविद हुनुहुन्छ, नेपालमा चाहिँ आर्थिक क्रान्ति जति यो विश्वासको मत जति पटक लिए पनि कहिल्यै आएन भन्ने छ।
भन्नुभयो, मलाई याद छ क्या। ल अब भोट हाल्न जानुपर्छ है।
अब अर्थमन्त्री फेरिरहने, योजनाहरू फेरिरहने, अब अर्थतन्त्रमा क्रान्ति ल्याउनको लागि चाहिँ के हुन्छ, यसरी के प्रभाव पर्छ?
अब अलिकति सुशासन र स्थिरता होइन, नीतिगत स्थिरता चाहिन्छ। त्यसैले यो राजनीति त्यहाँ गएर जोडिन्छ क्या। आर्थिक उन्नति गर्न पनि पोलिटिकल स्टेबिलिटी चाहियो होइन। त्यसपछि त्यो अलिकति स्टेबिलिटी र प्रेडिक्टेबिलिटी भएपछि लगानीको माहौल बनाउनु पर्यो। लगानीको माहौल बनाउनको लागि त्यस्तै खालका नीतिहरू ल्याउनु पर्यो। अहिले पोलिटिकल अनस्टेबल भावनाले अब बजेट ल्याउनु भयो वर्षमानजीले, अब चल्दिनु भयो होइन। उहाँले राम्रो कुराहरू राख्नु भएको थियो नि यसपालि, नयाँ चरणको आर्थिक सुधार होइन, धेरै लङ ओभरड्यू भएको थियो, अब गरौँ भनेर भन्नुभएको थियो। अब सायद अब नयाँ सरकारले यो त पुरानोले लिएर आएको भनेर त्यो क्यारी ओभर पनि नगर्न सक्छ क्या। त्यसैले पोलिटिकल स्टेबिलिटी, पोलिसी कन्टिन्युटीहरूका कुराले चाहिँ इन्भेस्टरलाई, अब अहिले नेपाली उद्यमीहरूले अथवा विदेशी लगानीकर्ताहरूले पनि नेपालमा किन आउने, त्यही कुरा उसले बङ्गालमा गर्ला, गुजरातमा गर्ला, भियतनाममा गर्ला, बङ्गलादेशमा गर्ला। त्यसैले यो हामीलाई चाहिँ यो दया माया गरेर आएर लगानी गरिदिने होइन नि, होइन। त्यसैले त्यो लगानीको माहौल बनाउनु पऱ्यो। It should be profitable for them क्या टु इन्भेस्ट here होइन। सो त्यो कुराहरूमा चाहिँ हामी चुकी राखेकै छौँ।
संरचनाको विषयमा छ नि, प्रदेशको विषयमा तपाईँको पार्टीले प्रदेश संरचना स्वीकारेको छैन।
प्रदेशमा हामीले बहस छेडेका छौँ।
यसमा फेरि तपाईँ संसदमा तपाईँ पनि आवश्यक छ नि।
अहिलेको संरचना चाहिँ होइन, यो राष्ट्रिय सभामा त अब होइन माओवादी नै सबभन्दा ठुलो पार्टी छ। यो संविधान संशोधन चाहिँ अहिले अब प्रतिपक्षमा बस्नेवाला दलहरूको सपोर्ट बिना पनि सम्भव छैन। त्यही भएर यो अलिकति हुइयाँ जस्तो पनि भएको छ होइन। हामी गर्छौँ पेल्छौँ भनेर अघि हाम्रा रविजीले पनि भन्नुभयो नि, काङ्ग्रेस र एमाले मिलेपछि त सबै चाहिँ गर्न सक्छौँ भन्ने छ नि। मतभारले त्यो भन्दैन। 1 करोड 80 लाख योग्य मतदाता भएको देशमा काङ्ग्रेस एमाले पाएको जम्मा 30% हो कि 70% योग्य मतदाताले त काङ्ग्रेस एमालेलाई भोटै हालेको छैन नि।
बाहिर छ।
त्यसैले यो सायद यो अङ्कगणितीय भ्रममा पनि साथीहरू नबस्नको लागि म आग्रह गर्दछु। यो नैतिक चाहिँ वैधताकै जगमा सबैलाई मिलाएर अगाडि जानुपर्छ।
अब
प्रदेशको हकमा हाम्रो यो बहस छेडिया छ।
रासोपा के गर्छ? अब मिसन 84मा फर्किन्छ, त्यसको यात्रामा जान्छ कि अथवा अब के?
हाम्रो त अब प्राय बकाइदा प्रतिपक्षी रोमा हामीलाई भेट्नुहुनेछ, सशक्त, पहिलाभन्दा पनि थप परिपक्व, थप गृह कार्य गरेर एकदमै अब त ठुलो लर्निङ पनि भयो नि। हामी त शासन सत्तामा पनि बसेर हेऱ्यौँ होइन, त्यहाँका सीमाहरू चाहने हो भने, असल नियत हुने हो भने, क्षमता हुने हो भने, राम्रो सोच हुने हो भने केसम्म गर्न सकिँदो रहेछ भन्ने कुरा गृह, श्रम, शिक्षा, खेलकुदले देखाएको छ। तपाईँहरूले पनि खोजनीति गर्नुहोला। तर गर्न खोज्दा खोज्दै पनि कहाँ कसरी अवरोधहरू आउँदो रहेछन् भन्ने बारे पनि राम्रो ज्ञान भयो र यो अनुभवकै लागि पनि हामी एउटा आर्गुमेन्ट हाम्रो चाहिँ त्यो थियो। ल साथीहरू, म छुट्छ।
डाक्टर साहब, अन्तिम प्रश्न तपाईँहरूलाई लागेको आरोप, प्रचण्डजीको उथल पुथल भन्ने कुरो र राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ राजीनामा खल्तीमा बोकेर हिँड्ने कुरोले गर्दा हामी झस्क्यौँ भनेर एमालेका साथीहरूले चाहिँ यो गठबन्धन भत्किनुको आरोप लगाएका छन्।
हजुर,
डाक्टर साहब, के भन्नुहुन्छ?
त्यो होइन, यो गठबन्धन भत्किनु त जगजाहेरै छ। प्रतीक थापा बिहिबार पक्रिनु, बेचन झा शुक्रबार पक्रिनु, शनिबार मध्याह्नमा यो सहमति हुनु, यो स्पष्ट छ, यसमा कोही भ्रममा नरहे हुन्छ होइन। तर हाम्रो मन्त्रीहरूले राजीनामा बोकेर हिँड्दा त्यो एउटा साङ्केतिक विराज भक्तले एउटा कन्टेक्स्टमा भन्नुभएको हो। We are ready to quit. यो सरकारमा एकदमै आसक्ति देखाएर झुन्डी राख्नु पर्दैन, हामी जहिले पनि पर्छ, हामीले गर्न खोजेको काम गर्न नसकेको दिन हामी छोड्छौँ भन्ने आशयले भन्नुभयो। त्यो पछि बङ्गाएर आयो।
यो उथल पुथल र ऊ चाहिँ होइन।
उथलपुथल त अब प्रचण्डजीले आफ्नो स्वभाव हिसाबले भन्नुभयो हो, तर हामीले एउटा जुन राजनीतिक नैतिकता परिपक्वता देखायौँ नि होइन, हाम्रै कारणले लगभग सरकार बनायो हो। अब अहिले बुझेअनुसार बजारमा हाम्रै कारणले सरकार परिवर्तन हुँदैछ भनेपछि उहाँलाई छोड्नुहुन्न, उहाँलाई अन्तिमसम्म साथ दिनुपर्छ भन्ने छ र आज हामी उहाँलाई विश्वासको मत दिन्छौँ। तर त्यसपछि हाम्रो आफ्नो परिचय आफ्नो पहिचान छुट्टै हुन्छ, त्यो कुनै मोर्चा अथवा उहाँको उथलपुथलमा साथ दिने इत्यादि हुँदैन। तर सुशासन र समुन्नतिका एजेन्डामा चाहिँ जोसँग पनि मिलेर जान सकिन्छ।
धन्यवाद।
धन्यवाद।
Bye bye.
अहिले सक्न पाउन संस्थागत रूपमा चाहिँ निर्णय हुने भन्ने कुरा हुँदै गर्दाखेरि व्यक्तिगत रूपमा धारणाहरू नहुने भन्ने हुने एक। दोस्रो कुरा के हो भने सरकारमा अहिले हामी नगइराखेर होइन, यद्यपि मेरो चाहिँ भनाइ के छ भने सरकारको नेतृत्व गर्ने गरी नै गगन थापा चाहिँ, गगनलाई अनुभव पनि छ। म जाँदै गर्दा भनेको कुनै एउटा मन्त्रालय चलाएर पहिलोचोटि जाने अनुभव लिने हो, त्यो कुरा मैले पहिला पनि भन्दिनँ भने अहिले पनि भन्दिनँ भने
भनेपछि अर्को महामन्त्रीज्यूलाई चाहिँ जानुहोस् भन्न खोज्नु भएको।
यद्यपि त्यो त अहिले मैले उत्तर दिँदा भनि नै रहेको थिएँ कि गगनजीले चाहिँ लिडरसिप गर्ने गरी नै जाने खालको अवस्था सल्लाह परामर्श हामी गर्दैछौँ। त्यो भयो भने यो मन्त्रालय त्यो मन्त्रालय भन्दा पनि गगन थापाले उप प्रधानमन्त्री सहितको नेतृत्व गरेर जाँदाखेरि उचित हुन्छ। तर गगनजीको पनि नजाने भन्ने मनोविज्ञान जुन छ, हामी दुइटै महामन्त्री चाहिँ सरकारलाई सजगतापूर्वक सहयोग गर्ने तर उत्तिकै गम्भीरतापूर्वक खबरदारी गर्ने यो कुरामा रहन्छौँ। त्यसकारण मिडियादेखि लिएर बौद्धिक क्षेत्र सबैले के कुरो मान्नुभयो हुन्छ भने अहिले सरकार परिवर्तन भइसकेपछि दुईटा ठुला दल मिलिसकेपछि प्रतिपक्षी स्वर या त्यहाँभित्र चाहिँ विरोधको आलोचनाको भूमिका कम होला कि भन्ने सोच्नुहुन्न।
महामन्त्रीज्यू, अन्तिम प्रश्न, अन्तिम प्रश्न,
सम्माननीय प्रधानमन्त्री बनेर कर्म गर्दै गर्दा कमरेड केपी ओलीले विगतका आफ्ना कमजोरीहरूबाट केही शिक्षा लिएरै गर्नुहुनेछ, गर्नुपर्छ। उहाँ सफल बन्नुपर्छ।
एउटा अन्तिम प्रश्न,
उहाँको सफलतामा उहाँको पार्टीको पनि, उहाँको प्रधानमन्त्रीत्वको पनि र नेपाली काङ्ग्रेस पार्टीको पनि यो सिस्टमको पनि सफलता निर्भर छ। तर उहाँलाई जसरी हामी सहयोग गरेर जान चाहन्छौँ त्यत्तिकै खबरदारी गरेर पनि जान्छौँ। हस्,
एउटा अन्तिम प्रश्न, अन्तिम प्रश्न मेरो
तपाईँले अन्तिम, तपाईँको अन्तिम कि सबैको अन्तिम?
होइन, हामी सबैको अन्तिम,
यो सबैको जिम्मा एक्लो एक्लो धन्न र अन्तिम आउनु भने
हामी सबै एकै। होइन, मेरो एउटा कुरा होइन, मेरो अन्तिम प्रश्न के हो भने अहिलेको सरकारमा जसरी प्रचण्डले र गृहमन्त्री रवि लामिछानेज्यूले भन्नुभएको छ नि, हामी फाइल खोल्न लाग्दा यो दुईटा ठुला दलहरू मिले, डराए, सरकार सुशासनबाट डरायो भनेर लगायतको कुराहरू आयो। यसरी नै तपाईँहरूको सरकार बनिसकेपछि, कङ्ग्रेस एमालेको सरकार बनिसकेपछि गिरिबन्धुको फाइल, भुटानी शरणार्थीको फाइल, भ्रष्टाचारको फाइलहरू खुल्छ कि त्योमा धुलो जम्छ, के छ?
होइन, यो बारेमा तपाईँले मेरो अघिको सुरुको उत्तरलाई तपाईँहरूले भरे रिपिट गरेर आफै हेर्नुहोला। पहिला कमरेड केपी ओली प्रधानमन्त्री पदको शपथ ग्रहण गरिसकेपछि कतिपय विषयवस्तुहरू जो विगतमा उठाउँदै आएको थियो त्यो विषयमा के हुन्छ हौ साथी हो, तपाईँहरू त सोध्न छोड्नुभयो त भन्दा म आफै आइहाल्छु नि। त्यसैले त्यसको लागि धैर्य गर्नुहोस्। र जहाँसम्म के छ भने फाइल खोल्न लागेको थियो भनेर कस्तो अचम्मको कुरा छ त। के अरे कान्तिपुर दैनिकको चाहिँ के अरे कान्तिपुरको हाउसको प्रमुखलाई चाहिँ अध्यक्षलाई पक्रेर लिएर गएर अदालत पनि नबुझाइकन त्यतिकै पक्रेर लगेर छोड्दा त कुनै फाइल खोलिरहनु पर्ने कुरो। अहिले लोकेसन पत्ता लाग्यो भनेर भनेको पनि महिना दिन झन्डै हो, कहाँ गए? म अहिले जाँदै गरेको गृहमन्त्रीलाई सोध्न चाहन्न, तर तपाईँले सोधिसकेपछि मात्रै भनेको के भने लोकेसन पत्ता लाग्यो भनेर भनिसक्नु भएको थियो नि तपाईँको चाहिँ जीवी राईको ती त लोकेसन।
मान्छे पत्ता लाग्यो होइन नि त, लोकेसन मात्रै हो त्यो।
त्यस कारण लोकेसन पत्ता लगाइसकेर पनि जसले लिएर आउन सक्नुहुन्न, अनि बाँकी फाइल खोल्नलाई यो बिचमा अवधि थियो त, 100 दिन थियो त।
गृहमन्त्री रविजीले पनि स्टन्ट गर्नुभयो।
100 दिन हामीले भेट्यौँ भने, 100 दिन भेट्यौँ भने हामी यो गर्छौँ त्यो गर्छौँ भन्नुभएको थियो त, तर गर्नु भएन। त्यस कारण के छ भने उहाँहरूले के गर्न सक्नुभयो के गर्न सक्नु भएन भन्ने कुराको आलोचनामा अहिलेको मितिमा म जान चाहन्न। अब हामी के गर्न सक्छौँ या सक्दैनौँ भन्ने कुराको परीक्षा छ। हस्, यहाँ भोट हाल्नु।
हस्, धन्यवाद।
सरकारलाई काम चलाउ सरकारमा परिणत गर्नु छ र नयाँ सरकारको लागि आह्वान गर्नुहुन्छ। अब कति दिनको समय दिनुहुन्छ त्यो त राष्ट्रपतिजीको स्वविवेकमा निर्भर गर्छ। 3 दिनको दिनुहुन्छ कि 5 दिनको दिनुहुन्छ कि 2 दिनको दिनुहुन्छ, अब त्यो राष्ट्रपतिजीले राष्ट्रपतिजीले समय दिने हो, राष्ट्रपतिजीको समयअनुसार नै अब नयाँ सरकारको बाटो खुल्यो।
अब यो प्रचण्ड सरकार गिर्दाखेरि त एउटा खुसी हुने पात्रमध्ये तपाईँ पर्नुहुन्छ होला नि, कति खुसी हुनुहुन्छ आज?
होइन, कुनै सरकार गिर्दा बन्दाखेरि म खुसी हुने हो, मेरो आफ्नै एउटा छ। आज पनि बोलेको कुरा तपाईँहरूले सुन्नुभयो होला। अनि मेरो खुसी त्यसमा छ कि जब नेपाली जनताको बन्द भइरहेको सटर खुल्न थाल्छ, जब नेपाली युवाको पलायन भइरहेको त्यो नेपालभित्र रोजगारी पाउन थाल्छ, नेपाली विद्यार्थीहरू जुन बाहिर पढ्न एनओसी दिएर शिक्षा मन्त्रालयबाट गएर छ त्यो नेपालमै राम्रो शिक्षा सुरुवात भएर नेपाली विद्यार्थी नेपालमा पढ्न पाउँछ, नेपालको गरिबी दूर हुन थाल्छ। र यो जुन बेथिति छ, विसङ्गति छ, बेथिति र विसङ्गति छ, त्यो सुधार भयो भने त्यसमा मेरो खुसी।
तर प्रचण्डका विरुद्ध त यहाँले जिहादै छेड्नु भएको थियो नि।
अनि मैले रोस्टमबाट पनि भनेको होइन, म कसैको व्यक्ति होइन। एउटा कुरा के हो भने हामी सरकारको खबरदारी गर्ने, भोलिको सरकारमा पनि खबरदारी गर्छु। भोलिको सरकारमा होइन कि हामी मुखमा दही जमाएर बस्छौँ। जनताको जुन दैनिकीको कुरा हो, जनताको जीवन स्तरको कुरा हो, राष्ट्रको जुन हितको कुरा हो, राष्ट्रिय हितको मुद्दालाई हामी हिजोको दिनमा पनि सर्वोपरि ठानेका थियौँ, भोलिको दिनमा पनि सर्वोपरि ठान्छु। त्यसको लागि व्यक्ति प्रधानमन्त्री हामीलाई गौण
तपाईँ त स्वतन्त्र सांसद, आज विश्वासको पक्षमा मत दिनुभयो कि विपक्षमा मत दिनुभयो? मान्यज्यू, विपक्षमा दिनुभयो।
होइन, म विपक्षमा मत दिएँ, विपक्षमा मत दिएँ र देशको समसामयिक कुरा पनि मैले भनिदिएँ कि यो पहिला त पार्टीभित्र लोकतन्त्र हुनु पर्यो।
हजुर,
यसमा तपाईँ हामी कोही हर्ष विस्मात हुनु पर्दैन, किनकि तिनजनाको म्युजिकल चेयर विगत 10-15 वर्षदेखि उहाँ तिनजना आलु पालो बस्नुहुन्छ, यसमा कोही खुसी हुने कोही दुखी हुने कामै छैन। चौथो जो ताक छ प्रधानमन्त्रीको त्यो भस्म हुन्छ।
जस्तो 18 महिनाको अवधिमा प्रचण्ड सरकार सफल कि असफल तपाईँ?
कति नम्बर दिनु?
प्रयास असाधारण पनि होइन। तपाईँहरूलाई थाहा छ कि छैन, 10 वर्ष अगाडि म पहिलो पटक नेपालको सार्वजनिक जीवनमा सक्रिय हुँदै गर्दाखेरि राष्ट्रिय योजना आयोगको सदस्य हुँदाखेरि सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यति बेला पनि कङ्ग्रेस र एमालेको सरकार थियो, तर मिसन पनि ठुलै थियो होइन।
एमाले थियो हो,
8-10 वर्ष लगाएर पनि चाहिँ संविधानको निर्क्योल नभइरहेको बेलामा त्यति बेला दुईटा ठुला दल मिलेर संविधान लिएर आउने होइन, त्यो सफल पनि भयो नि। त्यसपछि म योजना आयोगमा हुँदा हुँदै भूकम्प पनि आयो। भूकम्पमा पनि जुझ्नको लागि एउटा राष्ट्रिय नेसनल युनिटी गभर्मेन्ट भन्छन् नि बाहिर, नेसनल कन्सेन्ससको एकदमै अभूतपूर्व समयमा ठुला ठुला राष्ट्रिय मकसदका लागि मिल्नु आफैमा अस्वाभाविक होइन। तर त्यति बेला पनि चेक्स एन्ड ब्यालेन्सको होइन, सबै भागभन्डामा जाने, संवैधानिक निकायहरू चाहिँ कब्जा हुने होइन, यो गर्दाखेरि चाहिँ प्रब्लमेटिक हुनसक्छ। अहिलेको आजको बिन्दुमा चाहिँ संविधानको बर्को ओडिए पनि संविधान संशोधनको त्यो अवस्था आएको छैन भन्ने कुरा त अहिलेका वक्ताहरूले धेरै नै राखिसक्नुभयो होइन। तर मूल कुरा अब नेपाली कङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले अलिअलि भित्रै पनि रियलाइज गरे जस्तो लाग्छ मलाई। त्यही भएर केही नेताहरू चाहिँ हामी सत्तापक्षमै भए पनि प्रतिपक्षी आवाज चाहिँ हामी बोक्छौँ भनेर भन्नुभएको छ। तर अब राष्ट्रिय स्वतन्त्र पार्टी 20-21 जनाको स्ट्रेङ्थले पनि पहिला पनि सशक्त प्रतिपक्षी भूमिका निभाएकै हो। मलाई लाग्छ यसमा चाहिँ अब सिभिल सोसाइटी, तपाईँहरू जस्तो मिडिया सबैले खबरदारी गर्दाखेरि दायाँ बायाँ त्यति हुन नसक्ला। तर हाम्रो यसपालिको एउटा रियलाइजेसन के हो भने हामी सरकारमा गयौँ, सत्तामा गएनौँ भन्ने हाम्रो उप प्रधानमन्त्री रवि लामिछानेजीले नै भन्नुभयो। त्यो भन्न खोजेको चाहिँ के भन्दा मन्त्रीको कुर्सीमा चाहिँ बसियो, तर यहाँ अब कर्मचारी तन्त्र, अदालत, संवैधानिक निकाय होइन, यो जम्मै सत्ता क्या पावर एक्सर्साइज हुने अन्य निकायहरूमा चाहिँ पुरानै दलहरूको दबदबा पनि रहेको छ
फलदायी भएन भनौँ न, भनेको सर्भिस डेलिभरी गर्न गाह्रै छ त्यसो भए,
होइन। गाह्रो छ, तर हाम्राले त गरे नि होइन, हाम्रो आफ्नै अपेक्षा धेरै भए भएर आफैले चाहिँ जुन एक्सपेक्टेसनको अनुपातमा कम भयो कि भन्ने हो। तर आज जुन फेयरिस्त राख्यो र अब अर्को हप्ता त हाम्रा शिक्षा मन्त्री, खेलकुद मन्त्री, श्रम मन्त्री होइन, गृहमन्त्री सबैले
अरू मानिसहरू सुन्नु न, यो प्रधानमन्त्रीले जो चिन्ता व्यक्त गर्नु यो संविधान संशोधनको विषयमा चाहिँ अलिकति बढी चासो राख्नुभयो, त्यस विषयलाई कसरी लिनु भएको छ?
त्यो चाँडै से चाँडै उहाँहरूले के चाहिँ सम्झौता गर्नुभएको हो। अहिले त दुई तिनजना नेता बाहेक कसैलाई थाहा छैन नि।
बाहिर आएको छैन।
त्यो कुरा चाहिँ उहाँहरूले जसरी आज रोस्टरबाटै च्यालेन्ज गर्नुभएको छ त्यो राम्रो हो। र जुन
जस्तो डाक्टर साहब यहाँहरूले पनि एउटा चाहिँ जस्तै हामीले चाहिँ अब मेनिफेस्टो नै हेर्ने हो भने पनि जस्तै यहाँहरूले के निकालिरहनु भएको छ, डाइरेक्ट इलेक्टेड एक्जिक्युटिभ पावरको तपाईँहरूले पनि कल्पना गर्नुभएको छ र अहिलेको कन्डिसनमा प्रोभिन्समा पनि अहिलेको कन्डिसनलाई चाहिँ छरितो ढङ्गबाट लानुपर्छ भन्ने त्यो पनि तपाईँहरूको नै माग छ। र आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि बोल्दा बोल्दै ल संविधानै संशोधन गर्ने भए।
बनाएको त हो दुई थरी मिलेर। अब यो सार्वभौम संसद नेपाली जनताले चाहिँ चुनेर पठाएको सांसदहरूले चाहिँ निर्णय गरेका छन्, अनि यो निर्णय कहीँ बाहिरबाट भएको भन्न मिल्छ? आरोप त जे लगाइदिए पनि भइहाल्छ।
खासमा यो सहमति कहाँ कसको घरमा भयो मध्यराति?
नेपालमा आरोप लगाउनको लागि कुनै ठुलो कुरो छैन।
यो पनि
व्यापारी बिचौलियाको घरमा यो चाहिँ सहमति भयो भन्ने आरोप
गलत, एकदम।
कसको घरमा भयो?
यो भ्रमपूर्ण हो, यो भ्रमपूर्ण हो, निराधार हो, कपोल कल्पित।
ठ्याक्कै भनिदिनुहोस् न, कसको घरमा त्यो सहमति भएको कसको घरमा भएको त्यो सहमति?
कङ्ग्रेस चाहिँ नि राष्ट्रपति कहाँ चाहिँ आग्रह गर्न जाँदैछ। हाम्रो सबै अहिले नयाँ चाहिँ गठबन्धन भन्ने छ, राष्ट्रपतिलाई आह्वान गर्ने कि यहाँहरूले चाहिँ दाबी गर्ने चाहिँ नि एक र दुईको जुन 2 र 3 को प्रश्न छ नि त्यसलाई लिएर
होइन, हामीले अहिले ओलीजीलाई समर्थन गर्ने यो पहिलो चरणमा भनेका छौँ, त्यसमा हामी प्रतिबद्ध छौँ। त्यही अनुसार हाम्रो प्रस्ताव राष्ट्रपति कहाँ जान्छ।
आजै जान्छ?
अब छलफल गरेर आज पहिला त यहाँको जानकारी चाहिँ सचिवालयको आजको निर्णयको जानकारी जानु पर्यो राष्ट्रपतिकोमा। संसद सचिवालयले त्यो गरिसकेपछि अनि दोस्रो चरण।
अनि कङ्ग्रेसको नेतृत्व चाहिँ कसको नेतृत्वमा जान्छ, के छ, कति जान्छ मन्त्रीहरू भन्ने सन्दर्भ अहिले
त्यो त भएपछि अब त्यो निर्णय भएपछि थाहा पाइहाल्छ। पहिला त प्रक्रिया अगाडि बढ्छ।
2 वर्षपछि फेरि केपी शर्मा ओलीले धोका दिनुभयो भने चाहिँ के हुन्छ कि हालत, फेरि काङ्ग्रेसको हालत के होला?
जस्तो 76-3 अनुसार हुनुपर्ने भनेर सरकार पक्षले दाबी गरिरहेको छ नि, अहिले पनि अनुरोध गर्न गएको 76-2 अनुसार के अरे हुनुपर्छ, 3 अनुसार भनेर राष्ट्रपतिमा गएको भनेर माओवादी नेताले भन्नु, यहाँले गर्ने चाहिँ के हो त?
हामीले त
कानुनी आधार चाहिँ के हो?
पहिल्यै हामी प्रतिबद्ध छौँ कि 3को प्रयोग कुन बेला हुन्छ भने जुन बेला यो सहमतिको कुरा आउँदैन थियो भनेदेखि सबभन्दा ठुलो दललाई चाहिँ आह्वान गर्ने संविधान अनुसार हो। तर सबभन्दा ठुलो दलले नै अब हामीले यो प्रस्ताव गरेका छौँ भनेर राष्ट्रपतिजी कहाँ गइसकेपछि मलाई लाग्छ 2 अनुसार बनाउन समस्या हुने म देख्दिनँ।